आमाको माया मात्र यस्तो औषधि हो जुन कहिल्यै डेट एक्सपायर हुँदैन अरे। वे पाडो वे पाडी पाडी। ओ my God, हावा चलेको। ए राइडर किरु बा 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 बा। हेलो साथीहरू, good morning and welcome back to my new video. Good morning from Kalanki Chowk. यो कलङ्की चोक हो र कलङ्की चोकबाट राइट लिएर हामी लाग्दैछौँ यता बल्खुतिर, रिङ रोडतिर। आजको हाम्रो भिडियो थाहा पाइसक्नुभयो, राइडर किरु हुनुहुन्छ यहाँ अगाडि। कलङ्कीबाट हामी अगाडि लागिसक्यौँ। आजको हाम्रो डेस्टिनेसन ललितपुरको दक्षिण भूभागमा रहेको कालेश्वर महादेवको दर्शन गर्ने भनेर राइडर किरु मेरो साथीसँग हामी लाग्दैछौँ। यहाँबाट रुटहरू धेरै कन्फ्युजिङ कन्फ्युजिङ टाइप पनि छ होइन, त्यो भएर हामी चाहिँ बेस्ट सजिलो रुट लिन खोज्दैछौँ होइन। हामी यहाँबाट नक्खु यहाँ दो बाटो जान्छौँ होइन, त्यहाँबाट भैँसेपाटीतिर तलतिर जान्छौँ र अनि हामी टिका भैरव निक्लन्छौँ। त्यो बाटो चाहिँ अलिकति खाली हुन्छ, जाम हुँदैन। उता सातो बाटो पुगेर छिर्दा चाहिँ धेरै जाम हुन्छ होइन। मेन रुट त्यो भएको भएर यताबाट छिर्ने भन्ने सल्लाह भएको छ राइडर किरुसँग। टाइम अपडेट it's 9:14, 9 बजेर 14 मिनट गयो। 7 बजे सुरु गर्ने भनेको राइड त्यस्तै भयो अब होइन, यस्तै त हुन्छ नि। ओहो, बल्खुको जाम। हाम्रो सबभन्दा इन्ट्री पोइन्ट भनेको तपाईँहरू यता एकान्त कुना, सातो बाटो जताबाट छिर्दा पनि हुन्छ होइन, तर मेन भनेको लेले बस पार्क हो। लेले बस पार्क त्यतासम्म म उताबाट गएको थिएँ, तपाईँले भ्लग हेर्नुभयो भने हेर्न थाहा पाउन सक्नुहुन्छ होइन। पिआइए पार्क जुन लेलेमा रहेको छ, लेलेको पिआइए पार्क अलरेडी एक्सप्लोर गरिसकेको थिएँ मैले होइन। यो भिडियो लामो छ, टाढाको यात्रा छ, करिब 55-60 किलोमिटर हो, त्यही भएर धेरै चाहिँ नखिचौँ होला। धेरै खिच्यौँ भने भिडियो लामो हुन्छ अनि उहीँको सर्ट चाहिँ देखाउन पाइँदैन। यो हो नक्खु दो बाटो, ठ्याक्कै यहाँभन्दा अगाडि एकान्त कुना चोक पर्छ। त्यहाँबाट अब हामी राइट लिएर यता कलङ्की बल्खुतिरबाट आएको भएर यदि तपाईँहरू यता रिङ रोडतिरबाट आउँदै हुनुहुन्छ भने लेफ्ट लिनु पऱ्यो, वा राइट लिएर आउटसाइड रिङ रोड ललितपुर साइडतिर लाग्दैछु। अब अलि भैँसेपाटीसम्म यता बाटो ठुलो छ, फेरि सजिलो छ, त्यस्तो जाम नहोला खासै। हेरौँ अब घाम चाहिँ पहिला लागेको थियो, अब अहिले चाहिँ लाग्न बिसाइसक्यो। यस्तै भइरहेछ हाम्रो राइड। सुरु गर्दाखेरि एकदम मौसम राम्रो हुन्छ, पछि चाहिँ बिग्रिरहेछ, च्यालेन्जिङ। नक्खुको उकालो, नक्खु दो बाटोबाट भित्र छिरेर यो रोड लिनुको कारण भनेको यस्तै हो। यो अहिले 9, 9:30 भयो, अफिस टाइमै छ, तर पनि खाली छ, त्यस्तो जाम छैन होइन। उता सातो बाटोबाट छिरेर गएको भए धेरै जाम हुन्थ्यो। पारितिर त्यो झन्डावाला पार्क खर्पिङको कडा देखिया छ। यहाँतिरको रोड मलाई एकदम मनपर्छ, बिचमा छ होइन दुईतिरबाट, अनि तलतिर हाउसिङ छ। लेले टिका भैरव रोड गएको भए ठ्याक्कै पारीबाट गइन्थ्यो। यो चुनीखेल हो, चुनीखेल ललितपुर। अब यहाँबाट बाटो साँघुरो छ अनि ठ्याक्कै त्यो टिका भैरव निक्लन्छ। यो चाहिँ धेरै सर्टकट पनि हुन्छ अनि खाली पनि हुन्छ बाटो, त्यही भएर हामी यो रोड लिइरहेछौँ। यहाँबाट गोदावरी नगरपालिका सुरु हुँदो रहेछ, वडा नम्बर 9। यो ठाउँलाई चाहिँ छम्पी भन्दो रहेछ। कस्तो मजाको नेचुरल गाउँ गाउँवाला भाइब्स छ होइन, बजार भए पनि। अलिकति बाटो पिच गर्न बाँकी रहेछ, यता फेरि पिच गरिसकेको रहेछ। त्यो पहिरो गएको त्यही रोड हो, कान्ति लोकपथ। टिका भैरव निक्लिन लाग्यो होइन, टिका भैरवै हो यो। टिप्परै टिप्पर। यो ठ्याक्कै टिका भैरव रोड हो। यहाँबाट राइट लिएर हामी गयो भने कान्ति लोकपथ हुँदै हेटौडातिर जान सक्छौँ भने हामी यहाँ पारी जानुपर्ने हुन्छ लेले रोडमा। लौ पानी बाटोमा टिप्परै टिप्पर है, यहाँका मान्छेहरूलाई नि लास्टै झ्याउ भयो होला, कर्सरै कर्सर। यो हो टिका भैरव मन्दिर। टाइट के पारा हो यस्तो यार, त्यो दिउँसोमा चल्नलाई रोक लगाउनु पर्छ नि यस्तो बजार एरियामा यार, के बस्छ नि यहाँका मान्छे। यो हो लेले जाने रोड, सातो बाटो लेले रोड। अब यहाँबाट लेले अगाडि जाउँ। तपाईँहरू सातो बाटोबाट टिका भैरव लेले रोड हुँदै पनि आउन सक्नुहुन्छ। त्यो रोड आउन चाहनुहुन्छ भने यहीँ अगाडिपट्टि यहाँबाट भित्र ठ्याक्कै यहाँबाट लेफ्टमा पिआइए पार्क छ, ऊ पिआइए माथि देखाएको छ, त्यो भ्लग हेर्न सक्नुहुन्छ। गजबको ठाउँ छ पिआइए पार्क पनि। स्पेसल तपाईँहरू आएर कपाल प्लेस रमाइलो टाइम स्पेन्ड गर्न सक्नुहुन्छ। टाइम अपडेट 9:55, 10 बज्न 5 मिनट बाँकी छ। र तपाईँहरू कालेश्वर महादेव प्राइभेट गाडी लिएर आउनु छ भने त रुट यही भयो होइन। तपाईँहरू त्यो लेले बस पार्क पहिला गेटवे पोइन्ट हुन्छ। यदि तपाईँहरू पब्लिक भेहिकलै लिएर म जान्छु कालेश्वर दर्शन गर्छु भन्नुहुन्छ भने लगनखेल बस पार्कबाट गोटीखेलसम्मको गाडी पाइन्छ होइन। गोटीखेलको गाडी चढ्नुभयो भने अनि गोटीखेलबाट चाहिँ अलि धेरै नै हिँड्नुपर्छ, बाइक लिएर अथवा गाडी लिएर गयो भने अलि माथिसम्म जान पाइयो भने त्यहाँबाट चाहिँ हाइक धेरै नै गर्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो इन्फर्मेसन कति पर्छ त्यो पनि पछि तपाईँहरूलाई भिडियोमा बताउनेछु। लेले चम्पेश्वरी, चम्पेश्वरी भन्दो रहेछ यो ठाउँलाई। लेलेको ठुलो रोड सकियो, अब दुई लेनको बाटो सुरु भयो। अनि दामी अफ रोड पनि आउँछ, धेरै पछि अफ रोड हानिने भयो। अस्ति चन्द्रगिरीमा अलिकति हानियो चितलाङ जाँदाखेरि। अब यहाँबाट ट्रिपलाई म जिरो गराउँछु लेलेबाट। यहाँसम्म एराउन्ड त्यस्तै 15-20 किलोमिटर आइयो होला। ओहो हो हो, आयो जक्सन। मनोकामना मन्दिर जाने बाटो, सरस्वती कुण्ड जाने बाटो। ए लेलेको मनोकामना मन्दिर यता माथि रहेछ। लेले पनि यस्तो पहाडको काखमा ट्याक्क बसेको गाउँ रहेछ, मजाको। अब यताबाट चाहिँ मलाई टोटल्ली नौलै हुन्छ ठाउँहरू, म हिँडेकै छैन। यो आए जस्तो छ लेले बस पार्क हो, गोदावरी नगरपालिका 5 नम्बर लेले बस पार्क, ज्ञानकुण्ड अरे, जय ज्ञानकुण्ड। ओहो, टिप्पर दाजुहरूको चहल पहल कडा छ यहाँ बाटोमा। राइडर किलो अगाडि लाएर पछाडि बसियो भने त धुलो त या खाइन्छ या। दाजु अगाडि जान्छु नि, एक्सक्युज मी। ओहो हो हो, ओहो धुलो। 11 ग्रुप भन्ने रहेछ। अनि यहाँ यो एउटा कम्पनी जस्तो बिल्डिङ आउँदो रहेछ। यहाँबाट अब राइट लिएर यो खोलो तरेर पाथिभरा देवी प्रकृति मन्दिर मूल कोन्जोसोम 4 नल्लु ललितपुर भनेको छ। यो बाटो लाग्नुपर्ने रहेछ। त्यहाँबाट सिधै माथि गयो भने ढुङ्गाखानी पुग्दो रहेछ। हामी अलिकति अगाडि गएर फर्किसक्यौँ, बाटो बिरायौँ। यो लेले बस पार्क कट्ने बित्तिकै अगाडि आएर राइट लिनु होला। यता त हल्का हल्का ग्राभेल गरे जस्तो बाटो, ढलान पनि गरेको छ ल, बन्दैछ जे होस्। अब हाम्रो मेन डेस्टिनेसन लेलेबाट गोटीखेल हुन्छ। तपाईँहरू गोटीखेललाई सोध्नुपर्ने हुन्छ। यो हो लेले भ्यू, धेरै हाइटमा आइसक्यो। Let's go. धुलो त कडा उड्दो रहेछ। टाइम किन लाग्छ भनेको बाटो यस्तो भएर, बाटोकै अवस्थाले टाइम लाग्ने हो। पानी बाइकहरू चाहिँ म्याक्सिमम् भेट हुने रहेछ, तर पिच गर्न गर्न लागिरहेछ बाटो हेर्दाखेरि चाहिँ। यो पुरै यो ग्राभेल नगरेको भए भने लास्टै धुलो हुन्थ्यो यहाँ। ए डाँडै डाँडा उकालो निक्लिने रहेछ। हस् दाइ, धन्यवाद। कोन्जेसोम गाउँपालिका प्रवेश गर्नुभएकोमा हार्दिक स्वागत गर्दछौँ। यहाँबाट कोन्जेसोम सुरु हुँदो रहेछ। महाकाल र कोन्जेसोम अनि बागमती गरेर तिनवटा गाउँपालिका छ ललितपुरमा। अनि यो चाहिँ ठ्याक्कै लेलेको माथि हाइट हो। यताबाट गयो भने यो पाथिभरा देवी प्रकृति यता लेखेको छ होइन, यता गयो भने पुगिन्छ अरे, तर यताबाट भत्काएको बाटो दुःख छ, यताबाट जानुभयो भने पुगिन्छ भनेको। अब यहाँबाट अघि दाइले भन्नुभएको यहाँबाट डिस्टेन्स कति छ भन्दा ठ्याक्कै यहाँबाट लगनखेल जान जति छ अरे, भनेपछि त्यस्तै होला 30 किलोमिटर जति। ल पाथिभरा प्रतिकृति मन्दिर मूल समिति भनेको त्यता नगएर अब यता लेफ्टै लाग्दैछौँ गोटीखेल जाने बाटो। के हो पिच रोड छ त यार। आहा माथि निक्लेर तेर्सो तेर्सो लाग्दैछौँ। सल्लै सल्लाह छ त हामी कस्तो शान्त भाइब्स आइरहेछ आनन्दको। बाटो बाटो लाली गुराँस अलिअलि देखियो ल। ओहो बाटो यस्तै छ, नेपाली पिच। नेपाली पिच यस्तो हुन्छ, पिचै हो तर नेपाली हो क्या होइन, पिचै हो क्या यो, तर नेपाली हो क्या। खतरा गाउँ आयो त। भारदेउमा तपाईँहरूलाई स्वागत छ अरे। कोन्जोसोम गाउँपालिका भारदेउ सुइरे सुइरे अरे सुइरे। कडा कडा नाम सुनिन्छ त यार। कस्तो एकदम गाउँ क्या, गजबको गाउँ। कोन्जियोसोम गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय भारदेउ। भारदेउ भन्ने पहिलाको गाविस जस्तो लाग्थ्यो मलाई। कस्तो दामी गाउँ क्या, दामी के, त्यो क्यानभासमा चित्र कोरे जस्तो क्या, घरहरू पनि त्यस्तै, माथि डाँडो पनि त्यस्तै, छ्याङ्ग देखिया फेरि घाम त ला होइन तर क्लियर छ नि त। होमस्टेहरू पनि रहेछ, रातो घर होमस्टे अरे, पाहुना घर अरे, खाजा घर अरे।
दुध सङ्कलन केन्द्र अरे, गुप्तेश्वर महादेव गुफा, कोन्जेसोम प्रतिमा अरे माथि रहेछ।
सो यो कस्तो लागिरह?
दामी दामी।
दामी दामी। मिस्टर आरबिबीसँग राइड गर्न पाउँदा एकदम।
यहाँबाट यो माथिको बाटो गयो, सर्टकट हो अरे,
यताबाट जाउँ क्यारे।
सर्टकटै हानिदिउँ। गोटी खेल पुगिन्छ यताबाट नि।
एउटै बाटो हो कि त्यहाँ माथि डाँडा निस्किन्छ।
ए डाँडा निक्ल्यो नि मात्रै हो,
जाने हो, यताबाट सिधा माथि।
सर्टकट हानिदिउँ ल
धुलो चाहिँ अब के गर्नु त्यस्तै।
है। धुलो त यताबाट गयो नि, धुलो त छ होला। यो नल्लुबाट अगाडि आइसकेपछि यो यता माथि जाने बाटो, यो जाने बाटो, दुइटै बाटो माथि निक्लने हो अरे। यो चाहिँ सर्टकट हो अरे, धेरै छोटो हो अरे, त्यही भएर हानिदिउँ भन्ने भयो। किन घुम्नु है धेरै। राइडर किरो अगाडि हिँडेको उहाँले धुलो उडाउनु भयो। म धुलो उडाउँदै, ओहो धुलो त कडा छ त। त्यो वेट, सुरुमै ब्यालेन्स मिलाउनु पर्ने अवस्था आयो। उकालो पनि तपाईँहरू उताबाट गयो भने हुन्छ, माथि सँगै भेट हुने हो अरे। तर हामी अब ढिलो आइआयो नि त, 10:30 भइसक्यो, सर्टकट हान्थेको, त्यही भएर बाटै बाटो, जताबाट पनि बाटो, सर्टकट र लङकट। ल नाली सफा गर्दै हुनुहुन्छ। सर्टकट चाहिँ लिनुपर्छ जिन्दगीमा। बाटो यता राम्रो रहेछ नि बरु यार, सम्म गराएको क्या। अब घुम्तीहरूमा त धुलो छ, तर अरू दामी छ। यो हो बल्ल नेचुरल नेपाल क्या, यस्तोमा मजा आउँछ। वाह, उकालो त ठाडै निक्ल्यो हामी, सर्टकट हानेको हो नि त। ए सर्टकट हानेर आयो यहाँ। अब यही पिच रोड भेटिँदैछ। हामी यताबाट आएको भए यहीँ आइन्थ्यो। तेमल डाँडा चौघरे कन्जेसम 1 पर्दो रहेछ। अझै महाकाल गाउँपालिका आउनेछ, तर अहिले पिच रोड आयो। सर्टकट राम्रो हानिए जस्तो छ। हेरौँ अब 10:40 भयो। अहिलेसम्म लेलेबाट त्यही 14-15 किलोमिटर आइपुग्यो। 30-40 भनेपछि अझै 15-20 किलोमिटर त होला अफरोड, 1 घन्टा लाग्छ। 12 बज्छ क्या हो। हेरौँ अब बिस्तारै हिँड्ने हो आफ्नै पारामा। फ्याट्टफुट्ट घरहरू आउँछ होइन, अनि ठाउँ ठाउँमा बजारहरू जस्तो गाउँको जक्सन आउँछ। लाली गुराँसको घारी आयो, वाह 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 वाह, दिल गार्डन गार्डन हो गया। कडा यार कडा, ओ my God. बाटोको त केही मतलब छैन लाली गुराँस देखेपछि त। कोन्जेसोम गाउँपालिका भ्रमण गर्नुभएकोमा धन्यवाद। चौघरे ललितपुर महाङ्काल गाउँपालिकामा यहाँहरूलाई स्वागत छ। सीमा प्रारम्भ। अब एरोले यता देखाएको छ, ल एरो यता देखा ल। फाइनल्ली महाकाल गाउँपालिका यो यहाँ सोध्नुपर्छ। गोटी खेल कति टाइम लाग्छ? 1 घन्टै लाग्छ है। बाटो त यस्तै हो है। अब झुक्किने बाटो छ कि छैन दाइ? काल गाउँपालिका सुरु भएपछि अझै त्यही 5-7 किलोमिटर छ गोटी खेल होइन। एक्ज्याक्ट लोकेसन त देखाएको छैन, त्यो मान्छे हिँड्ने किलोमिटर चाहिँ देखाएको छ। त्यो पनि सर्टकट बाटो होला। भनेपछि अझै 10-12 किलोमिटर छ होला मेरो गेसमा। दाइले चाहिँ अब आधी घन्टामा गोटीखेल पुगिन्छ, त्यहाँबाट आधी घन्टामा माथि कालेश्वर पुगिन्छ भन्नुभएको छ त्यहाँ। भनेपछि अझै 1 घन्टा टाइम राखौँ मन्दिरमा पुग्नलाई। 11 बज्यो, खासै अलि घाम लागेको छैन खुलेर। खोलाहरू त लगभग लगभग सुक्खा सुक्खै छ, अब बर्खामा मजाले बढ्ने जस्तो होइन। यसमा चाहिँ पानी रहेछ, नभए भने सुक्खा सुक्खा त्यस्तो टाइपको छ। घरहरू आयो गाउँ जस्तो, पुरानो घर छ, सडक निर्माण कार्य भइरहेको छ। त्यहाँ फ्रेस रेनबो ट्राउट माछा पाइन्छ अरे। ल फेरि यता डेन्जर खोला आउँदो रहेछ, पुल रहेछ त्यो, पुल त हिँडेछ। गोटी खेल्नु पुलमा अझ आधा घन्टा जति लाग्छ। बाटो त्यस्तो कन्फ्युजिङ छैन, सहायक बाटोहरू छ होइन। अब मेबी यता चिनेको मान्छेलाई सर्टकट पनि हुन्थ्यो होला, तर मेन जुन यो पिचवाला भत्किएकोवाला रोड छ, यो रोड चाहिँ छोड्नु भएन। यो कुरा चाहिँ एकदम दिमागमा राखेर हिँड्नु पऱ्यो। अनि जति मान्छे तपाईँ बाटोमा भेट्नुहुन्छ, थोरै मान्छे भेट्नुहुन्छ र भेट्या जतिलाई तपाईँले सोध्नु पऱ्यो होइन, किन भन्दा अब म्याप स्यापमा देखाउँदैन होइन। हामी काठमाडौँबाट राइड सुरु गर्दा त्यस्तै 9:15 जति भएको थियो, 10:15 11:15 भयो, 11:17 भयो। अझै हामी गोटीखेल पुगेका छैनौँ। अब यो बाटो यस्तो कुदाउनेवाला बाटो छैन क्या, 20 25 30 त्योभन्दा माथि जाने अवस्थै छैन। त्यो भएर टाइम चाहिँ लाग्छ टन्नै, टाइम राखेरै हिँड्नु होला। तामाङ लुङ्गु तोङ गुम्बा बतासे, अब यहाँबाट तलतिरै हो जस्तो लाग्छ, यो ढलान गरेको बाटो नजानु भनेको हो। त्यहाँ पारी, यहाँ पारीबाट आएको भए त्यही यत्रो घुमेर फेरि यहीँ आइयो। यहाँबाट एउटा पुल भए 2 मिनटमा त्यहाँ पुगिन्थ्यो, महाकाल गाउँपालिकाको त्यो सीमा सुरु भएको ठाउँ। डाँडो पनि कस्तो मजाको यार, ट्याक्क खाली रुख खाली
दामी देखिरहेको छ नि।
जाम
ओ यहाँ तल बिजीसँग सोध्ने हो र।
होइन, तलतिर सोध्नु न। ठाउँ ठाउँमा यस्तो गाउँहरू चाहिँ आउँछ। यताको घर त यो टिन काटेर क्या, पाता काटेर छाए जस्तो लाग्यो मलाई। एकचोटि पिच चाहिँ गरेको हो यो बाटो है, धेरै पहिला होला। अब अलि राम्रो गुणस्तरीय गरेको भए होइन अहिलेसम्म खप्थ्यो। ल आयो यो ठाउँ, को ठाउँ हो त, ट्याक्क भन्ज्याङ टाइपको रहेछ। जाम जाम। अब यता बल्ल देखिन्छ होला गोटीखेल। यता अगाडि आइसकेपछि दोबाटो रहेछ, मलाई लाग्छ यतै हो। राइडर किरोलाई पर्खिएको ल जाउँ, किन भन्दा यो अलिअलि पिच भएको पिच भएको जस्तो रोड छ। यही हो, त्यो उता धुलै धुलो रोड छ। ढुङ्गा कस्तो दामी देखियो डाँडाहरू। गोटीखेलका लागि बिस्तारै बिस्तारै ओह्रालो झरिरहेछौँ। टाइम अपडेट 11:28, 11 बजेर 28 मिनट गयो। अब भनेपछि अब 10 मिनट जतिमा आउनुपर्छ गोटीखेल। तल त खोला आउँदो रहेछ, ठुलो खोला अघि नदी हो। दामी छ, भौगोलिक बनावट एकदम च्यालेन्जिङ छ। अब सबभन्दा हुनुपर्ने बाटो हो, तर बाटोको अवस्था नाजुक छ। यही गुणस्तरीय भएको भए टिकिरहन्थ्यो होइन।
ओहो, चापा गाउँ काठमाडौँ आठ बस आए पाउडर, नेपाली पाउडर। यस्तो राम्रो पिच रोड पनि आउँछ कहीँ कहीँ फेरि। अचम्म पर्नु पर्दैन होइन, यस्तो गङ्ग्रङ गङ्ग्रङबाट आएर यति पिच चाहिँ गरेकै हो क्या। गर्नु त यहाँ पनि गरेको हो, माथिबाट पहिरो बसेर सफा नगरेको त खतरा छ त काठ त। अमृत धेरै देखिरहेको छु बाटोमा, तर यो जस्ता खुइला डाँडाहरू छ होइन, यो सुक्खा डाँडाहरू, यो त पुरै भर्दे हुन्छ व्यावसायिक रूपमा, सबैलाई इङ्गेज गर्न सकिन्छ कम्युनिटी जतिलाई। आम्दानीको स्रोत एकदम दह्रो हुन्छ, एकचोटि हुर्काइदिएपछि वर्षै पछि होइन। गोटी खेल यहीँ तल हो जस्तो। फाइनल्ली गोटी खेल आइपुग्यो। महाङ्काल 3 गोटी खेल ललितपुर, महाङ्काल क्यान्टिन मालपोत कार्यालय पनि रहेछ। अहिले हामी ठ्याक्कै यो गोटी खेलमा आइपुग्यौँ। यहाँ पछाडि महाङ्काल गाउँपालिकाको गाउँ कार्यपालिकाको अफिस छ होइन। अब यो ठाउँबाट ठ्याक्कै यसको अपोजिट यो डाँडो चाहिँ कालेश्वर हो, यो माथिको। अब यहीँबाट माथि निक्लने हामी यहाँ केही खानेकुराहरू किन्दैछौँ। यो चाहिँ तपाईँहरूलाई ब्रेक पोइन्ट अथवा बाइक साइक बनाउने वर्कसप पनि देखिरहेको छु मैले यता होइन, वर्कसप पनि रहेछ। अनि किन्ने ठाउँहरू, गेस्ट हाउस, होटल सब छ यहाँ। यस्तो छ यो गाउँपालिकाको बिल्डिङ चाहिँ खतरा छ। ओके लागौँ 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 ल जाऊँ, जाऊँ। धुलो त भरिभरि छ, यता खोलो आउँदो रहेछ एउटा, यो यताबाट माथिबाट आएको खोलो होला, भ्याएछ यता। काठमाडौँतिरबाट आउने बाटो यो हो, यो बाटो आएको हामी सिधै जाँदैछौँ। यता तलतिर चाहिँ कार्यपालिकाको अफिस र अरू रहेछ। ल लागौँ। धुलो उडाउँदै, ओ my God धुलो, या धुलो, ओ my God पछाडि त राँको बाल्यो राँको, लालीगुराँस लालीगुराँस। हावा चल्न थालिसक्यो होइन, 11:53 भयो। 12 बजेभन्दा अगाडि माथि पुग्नु भनेको त्यस्तै हुँदो रहेछ कुरो कहानी। तलतिर हो, त्यस्तै देखे जस्तो लाग्यो है भिडियोमा यता तल भने जस्तो लाग्यो है।
हो, भिडियोमा यता तल भने जस्तो लागिरहेको थियो।
हेरौँ अब त्यो हामी त्यो गोटी खेलबाट अगाडि लागिसकेको छ, सोध्छौँ तल गएर अब के गर्ने त होइन, मान्छे भेटिँदैन फेरि गाह्रो छ गाह्रो। त्यहाँबाट हामी खोलो आएपछि तलतिर झर्दैछौँ, खोलै खोल बाटो हो कि खोलो हो यार। यहाँ बनाउँदै हुनुहुँदो रहेछ कर्सर, अनि यता सोध्ने मान्छे नभएर त्यहाँबाट तल लागिएको थियो हामी। त्यही यो खोलो कटेर अब यही बाटो रहेछ। Let's go.
त्यही हो।
कन्फर्म भयो नि त, अब ढुक्क भयो नि त।
हो के
खोला चाहिँ खोलो छ तर पानी चाहिँ पानी छैन, खोलो चाहिँ छ। त्यहाँबाट पारीबाट तलतिर खोलो झरेर अब माथितिर ढलान गरेको बाटो आउँदो रहेछ। ओहो रन्क्यो रन्क्यो। बाटो चाहिँ च्यालेन्जिङ हो तर दुःख चाहिँ होइन। अब यतिको अफरोड चाहिँ हिँड्नु नै पर्छ नेपालको बाटोमा घुम्न हिँड्दाखेरि। हामी माथि उकालो गइरहेछौँ, दिदीले तोरी काट्दै हुनुहुन्छ, यही डाँडो जस्तो लाग्छ। बाइक रोकेर हिँड्नुपर्ने नै हुन्छ 20-25 मिनट, आधी घन्टा। ओहो क्या दामी गाउँ रहेछ ल। बकुल्ला होइन बकला। दाइ कालेश्वर जाने बाटो यही हो? कति टाइम लाग्ला अब अझै है? यहाँ दाईहरूको कुरा अनुसार अझै 7 किलोमिटर छ माथि उकालो, भनेपछि लाग्छ 20 मिनट। लास्ट हावा चल्दो रहेछ यार, क्या हलिया बुटाहरू। कालेश्वर मन्दिर जाने बाटो एरो देखाइदियो त ल। या बाटो हैट भुरभुर भुरभुर छ, त्यही भएर लो गियर एक गियर। ढलान पनि त गरे त के हो यस्तो उकालोमा ढलान नगर्ने त कसरी सकिन्छ यार। अप्ठ्यारो पनि छैन, सजिलो पनि छैन, यस्तो छ यो अध कल्चटो छ। ओहो ला, चोनढुङ्गा जाने बाटो, कालेश्वर मन्दिर जाने बाटो, चन्डुङ्गा जाने बाटो। चन्डुङ्गा भनेको एउटा ढुङ्गामाथि अर्को ढुङ्गा राखिएको म्याग्नेटवाला ढुङ्गा हो। कालेश्वर मन्दिर महादेव जाँदाखेरि त्यो चन्डुङ्गामा चन्दन पिसेर घोटेर लगाएर माथि गएको भन्ने धार्मिक विश्वास रहेको छ। त्यता लाग्दैछौँ, त्योभन्दा उता कालेश्वर उता माथितिर जाने हो। यहाँनिर रहेछ चन्देवी आधारभूत विद्यालय, अनि यहाँ छ चन्डुङ्गा। हे हल्का संरक्षण गरेर राखिए जस्तो छ, यस्तो छ ल। कडा छ कडा ल। ओके साथीहरू, यो पछाडि देखिरहेको चाहिँ चन्डुङ्गा हो। यो चन्डुङ्गा महादेवले कालेश्वर महादेव माथि कालेश्वरको दर्शन गर्न जाँदाखेरि माथिको ढुङ्गाबाट तल्लो ढुङ्गामा चन्दन पिसेर लगाएको भन्ने धार्मिक विश्वास पाइन्छ भने अब त्यस्तै शक्ति केही ढुङ्गामा भएर यो यसरी अडिएको होला। अब यो वैज्ञानिक रूपले खोजको विषय छ, अब प्राकृतिक रूपमा सिर्जना भएको हो यो होइन, त्यसरी प्राकृतिक रूपमा सिर्जना भएको भन्ने कुरा बुझिन्छ। ऐतिहासिक धार्मिक आस्थालाई पनि हामीले लिनुपर्ने हुन्छ, तर वैज्ञानिक रूपमा हेर्दाखेरि होइन सानो तल माथि यत्रो ढुङ्गो चाहिँ अडिनलाई होइन केही न केही म्याग्नेटिक चुम्बकीय शक्ति चाहिँ यसमा छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। अब यहाँबाट हामी माथि यही डाँडो होला मलाई जहाँसम्म लाग्छ कालेश्वर जाँदैछौँ। अब यो चन्डुङ्गाको दर्शन गरिसकेपछि हामी फेरि रिटर्न ब्याक टु त्यहाँ अगाडिको चोकवाला बाटोमा रिटर्न हुँदैछौँ। अनि फेरि माथितिर लाग्ने, अनि बाइक राखेर हिँड्नुपर्ने हुन्छ एज our information. यता गएको थियौँ चन्डुङ्गा जाने बाटो भनेको, अब कालेश्वर जाने बाटो भनेर यता देखाएको छ। माथि लागौँ, उकालो चाहिँ भयङ्करै उकालो छ यतापट्टि, स्कुटरहरू चाहिँ गाह्रै पर्छ किन भन्दा यो उठेको उठेकोवाला ढुङ्गा छ नि त। ए यतै हो, त्यो उता घुमेको छ बोर्ड। यता गाउँ चाहिँ रहेछ माथि, चिटिक्क चिटिक्कका घरहरू छ, मजाले जङ्गलबाट काटेर ल्याएको दाउरा छ।
जङ्गलै जङ्गल। फाइनल्ली यताबाट आएर यहाँ एउटा ढुङ्गा पूजा गर्ने मन्दिर पनि रहेछ। बाइक यसरी राखियो, राइडर किरुले दिँदै हुनुहुन्छ फेरि या गरेर। कालेश्वर यो महाभारत श्रृङ्खला मध्येको एउटा उच्च पहाडमा रहेको मन्दिर हो। यहाँको यात्रा अलिकति कष्टकरै छ, माथि उकालो निक्लिनुपर्छ। त्यही भएर त्यो यात्रालाई राम्रो बनाउनको निम्ति यो ठाउँमा यसरी दाउरा यसरी चढाएर महादेव म हजुरको शरणमा आउँदैछु भनेर अब अगाडि लाग्ने चलन परम्परा छ होइन। त्यो अनुसार मैले राखेँ दाउरा, ठुलै दाउरा गजबकै राखेँ होइन। अब यहाँबाट यता लाग्दैछौँ, बाइक यता राखेको हामीले, अब सिधा राख्ने। यहाँ माथिबाट मन्दिर अलिअलि देखिँदैछ यताबाट, यस्तो गोरेटो छ ल। लाली गुराँस। यस्तो ठाउँमा आएर प्लास्टिकको डस्टबिन अनि त्यहाँ चाहिँ फोहोर के, अरू सफा छ यताउता। खुसी लाग्यो। अझै यसलाई यति दुईवटा रुख यता छ, यता दुईवटा रुख गाडेर ट्याक्क नेचुरल बनाइदियो अनि हुन्थ्यो। गजब गजब, खुसी लाग्यो। तल तल चाहिँ फोहोर थियो। फाइनल्ली चाहिँ नभनौँ, सेमी फाइनल्ली हो। यहाँ माथि मन्दिर छ ल। आयो आयो आयो। करिब 20 देखि 30 मिनट आधी घन्टा हिँड्नुपर्छ। बिस्तारै हिँड्नु होला, उकालो छ, तर ढुङ्गाको व्यवस्थित बाटो बनाइएको छ अहिले चाहिँ। खुसी लाग्यो, यस्तो देख्न सक्नुहुन्छ। अब ठाउँ ठाउँमा यस्तो ब्रेक पोइन्ट छ, भ्यू हेर्ने पोइन्ट। कडा देखियो कडा। फाइनल्ली जय शिवशङ्कर भोला। यहाँभन्दा माथि जाने ठाउँ नहोला। घन्टी पो बज्छ त यार। आयो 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 आयो।
फाइनल्ली शिवको दर्शन हामीले पाइसकेका छौँ गाइस।
फाइनल्ली करिब आधी घन्टाको हाइकपछि हामी माथि कालेश्वर मन्दिरमा आइपुगेका छौँ। ल कालेश्वर मन्दिर दर्शन गरौँ।
जय हो जय हो शंकरा, आदिदेव शंकरा, तेरे जाप के बिना चले ये सांस किस तरह।
कालेश्वर यहाँ शिवलिङ्ग टाइपको छ होइन, यो जलसेचन गर्नको लागि
मेरा कर्म तू ही जाने, क्या बुरा है क्या भला।
शिरमा सेचन गर्यो भने शिवको शक्ति चाहिँ प्राप्त हुन्छ भन्ने।
तेरे रास्ते पे मैं तो आंख मूंद के चला,
जय कालेश्वर महादेव।
तेरे नाम की जोत ने
सही हो, सही हो।
सृष्टि के जन्म से भी।
समुद्री सतहदेखि करिब 2400 मिटर उचाइमा रहेको महाभारत पर्वत श्रृङ्खला जुन छ नेपालभरि, त्यसको ललितपुर जिल्लाको सम्भवतः उच्चतम ठाउँ हुनुपर्छ कालेश्वर महादेव। कालेश्वर महादेव एकदम प्राकृतिक रूपमा अग्लो डाँडामा मजाको सर्रको चिसो हावा होइन, चारैतिरको भ्यू, एकैछिनमा आउने बादल, एकैछिनमा लाग्ने घाम कुहिरो होइन ले अझ सुन्दरता गराउँछ। तपाईँहरू यो सिजनमा आउनुभयो, वसन्त ऋतुको सुरुवाततिर आउनुभयो भने ढकमक्क फुलेका लाली गुराँसहरूले तपाईँहरूलाई स्वागत गर्नेछ बाटैभरि। यसरी यो ठाउँ आइपुग्दाखेरि धार्मिक हिसाबले पनि हिन्दूहरूले एकदमै मान्ने श्री स्वस्थानीको कथा, जसलाई एक स्वस्थानी महादेवको एउटा व्रतवाला व्रत विधिपूर्वक एक महिना विधिपूर्वक महादेवको आराधना गरेर त्यो महादेवको त्यही अनुसारको शक्ति प्राप्त होस् अथवा महादेव जस्तै पति प्राप्त होस् अथवा महादेव जस्तै सन्तान प्राप्ति होस् भनेर महिलाहरूले विशेष रूपमा एक महिना लिने जुन स्वस्थानी कथा छ, त्यसमा उल्लेख भएको कथा अनुसार महादेव सतीदेवीको मृत्यु भयो। सतीदेवीको मृत्युको कथा हामी सबैलाई थाहा छ। यसरी सतीदेवीको मृत्युको पीडा सहन नसकेर महादेवले सतीदेवीलाई बोकेर, काँधमा बोकेर पृथ्वी लोकको यो भ्रमणमा आउनुभयो। त्यो भ्रमणमा आएको बखत यस ठाउँमा सतीदेवीको घाँटी पतन भएको र कालेश्वर महादेवको रूपमा रहेको भन्ने कथा हामी प्राप्त गर्न सक्छौँ। यो हिसाबले पनि धार्मिक महत्त्व यो मन्दिरको रहेको छ। यहाँ सम्भवतः महाशिवरात्रिमा सबैभन्दा ठुलो मेला लाग्छ र जति पनि महादेवलाई पुज्ने चाडपर्वहरू छन् त्यो बेला चाहिँ यहाँ धेरै नै हामी भिडभाड प्राप्त गर्न सक्छौँ। अरू बेला भने अब शान्त रूपमा अहिले राइडर गिरू र म मात्रै छौँ, आनन्दरी टाइम स्पेन्ड गरेका छौँ। प्राकृतिक सौन्दर्यता र धार्मिक रूपमा मन शान्त गराउन अवश्य पनि शिव भक्त भइसकेपछि शिवको जुन शक्ति छ त्यो शक्ति प्राप्त गर्नका लागि कालेश्वर महादेव एउटा प्रमुख गन्तव्य बन्न सक्छ। मन्दिरको स्वरूपको कुरा गर्नुपर्दा सामान्य रूपको मन्दिर छ। चारतिर चारवटा, दुईतिर द्वारहरू छन् भने दुईतिर झ्यालहरू छन्, दुईतिर द्वार, दुईतिर पस्ने र निक्लिने ढोकाहरू छन् भने झ्यालहरू छ। त्यसपछि गएर अगाडि यतापट्टि यो यसको मेन इन्ट्रान्स हुनुपर्छ, जहाँ हामी साँडेलाई, नन्दीलाई देख्न सक्छौँ। र यहाँ त्रिशूल चढाइने गर्ने रहेछ। यहाँ त्रिशूल चढाएका त्रिशूलहरू पनि यहाँ हामी देख्न सक्छौँ भने ठडिएका त्रिशूलहरू पनि हामी देख्न सक्छौँ। त्यसपछि यहाँ ठुलो घन्टा छ र बिचमा यो तर्पण दिने त्यो पानी झार्नेवाला छ। अनि त्यसपछि त्यहाँ शिला छ होइन, शालिग्राम शिला। यस कालेश्वर मन्दिरलाई परापूर्व कालदेखि नै प्याङवासीले, यहाँ तल यता ललितपुरको प्याङवासीले, जुन साबिक कालेश्वर गाविस पनि थियो होइन, गाविसको रूपमा थियो भने अहिले यो महाकाल गाउँपालिका रहेको छ। यसरी प्याङवासीले यसलाई कुल देवताको रूपमा पूजा गर्ने र पुनर्निर्माण गरेर यो मन्दिर बनाइएको भन्ने हामी इतिहास पनि प्राप्त गर्दो रहेछौँ। त्यो हिसाबले यो क्षेत्रका मान्छेहरूको एकदमै आस्थाको केन्द्र, धार्मिक केन्द्र यो कालेश्वर महादेव रहेको छ। भन्दाखेरि यो शिवको मन्दिर भने पनि होइन, महादेवको मन्दिर भने पनि यहाँ लोङ्दा पनि टाँगेको हामी देख्न सक्छौँ। यो हामी एकअर्कामा बौद्ध धर्म, हिन्दू धर्म, हाम्रो धार्मिक आस्था कसरी जोडिएको छ भन्ने कुरा यहाँबाट थाहा हुन्छ होइन। यसलाई बौद्ध धर्मावलम्बीहरूले सायद अर्को हिसाबले पूजा गर्नुहुन्छ होला, पुज्नुहुन्छ होला, तर ठाउँ एउटै हो, ठाउँको महत्त्व त्यही अनुसार छ। मात्र आफ्नो आस्था र विश्वासको कुरा हो। त्यो सबैभन्दा राम्रो भनेको यो फरक फरक आस्था र विश्वास मिलेको देख्नु चाहिँ हामी नेपालीहरूको सबैभन्दा राम्रो कुरा चाहिँ, राम्रो पक्ष त्यही हो। काठमाडौँबाट करिब 55-60 किलोमिटर हुन्छ, लेलेबाट त्यस्तै 35 किलोमिटर जति हुन्छ होइन, 35-40 किलोमिटर। बाटो चाहिँ पिच अफरोड त्यस्तै किसिमको छ होइन, कहीँ झुकिने बाटोहरू पनि छ। सबैभन्दा पहिले तपाईँहरू गोटीखेल याद गर्नु पऱ्यो, गोटीखेल आउनु पऱ्यो। गोटीखेल आएर त्यहाँबाट माथि लाग्ने हो कालेश्वरका लागि। यो एकदमै शान्त प्राकृतिक रूपमा रमणीय र धार्मिक एउटा यात्रा हुने ठाउँ हो।
यही भयो तपाईँलाई देखाएँ मैले। कस्तो लाग्यो? च्यानलमा पहिलोचोटि आएर मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेट हुनेछु। तबसम्मको लागि राइडर बोय विदुर बिदा हुन चाहन्छु। यहाँहरू सबैको दिन शुभ रहोस्। Bye bye. जय शिवशङ्कर भोला महादेव।